नमस्ते साथीहरू, आजको भिडियोमा स्वागत छ। अनि इङ्ग्लिसमा भन्दाखेरि welcome to my video. आजको भिडियो चाहिँ के को बारेमा हुन्छ भन्दाखेरि चाहिँ यो अलरेडी छ। आज मेरो यो मैले आइतबारको दिन कसरी बिताउँछु र यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने कमेन्ट र लाइक हान्न चाहिँ नबिर्सिनु होला। अब यो भिडियोमा मैले ऱ्यान्डमली म बाहिर एक्सर्साइज गर्छु, दौडिन्छु भनेर भिडियो बनाएँ भने चाहिँ त्यो रङ हुन्छ। सुरुमा बिहान उठेर मैले पानी खान्छु। बाई the way पिउँछु। भिडियोको रिटेक गर्दा गर्दै मैले 5 चोटि पानी खाइसकेँ, म खान सक्दिनँ। अब बिहान उठेर आजको आइतबारको दिन चस्मा टक्क लाएर केटो चाहिँ मन्दिर जान्छ सुरुमा। Let's go outside, जाऊँ बाहिर। मैले नेपाली र इङ्ग्लिसमा किन रिपिट गरिरहेको छु कि? ल साथी, टक्क चस्मा लाएर म हिँडिसकेँ। तर तपाईँले क्यानाडामा हिउँ पर्छ होला भनेर सोच्नुहुन्छ नि, क्यानाडामा हिउँ पर्छ, तर अहिले एकदम गर्मी छ साथीहरू। आज हावा चाहिँ लाग्छ, तपाईँले देख्न सक्नुहुन्छ, तर बाहिरको पछाडिको भ्यू हेर्नु न, this is beautiful Canada भन्छ कि मैले। अब आइतबारको दिन, तर आज बाहिर कोही पनि छैन, किनकि यो गर्मी हो कि यो गर्मीको मौसम हो। अनि अब म तपाईँको रेडी भएर मेरो आउटफिट हेर्नुहोस्, म टक्क चस्मा लगाएर केटो हिरो भएर आज मन्दिर जाँदैछ। अनि यो भिडियोको अन्तिमसम्म चाहिँ हेर्नु होला। मैले यो भिडियोको अब नेपालीमा भिडियो बनाइरहेको छु। नेपाली भनेपछि अब मोमो हुनै पऱ्यो भिडियोमा। अब आज मोमो पनि खान जाने हो। यो भिडियोको अन्तिमसम्म हेर्नु होला, म कुन ठाउँमा जान्छु। अनि तपाईँ अब ह्यालिफ्याक्समा हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्। अहिले चाहिँ म अब बस कुर्न होइन, बस स्टपमा जाँदैछु। अनि बस चढेर म आफै मन्दिर जाने है त। ल, अन्तिम समय चाहिँ हेर्नु होला।
Sun is falling, speed in the black. Nobody driving, we're in the back. To the end of the world. Tides will rise, tides will fall with the gravity.
क्या राम्रो मौसम, तपाईँले हेर्नुहोस्, गाडीहरू हेर्न पाउनुहुन्छ, हरियाली, हल्का घाम, शीतल, कति रमाइलो। यसलाई आज छुट्टीको दिन भन्छ, यसलाई विकेन्ड भन्छ हाम्रो नेपाली। अब नेपाली भाषामा, इङ्ग्लिस नेपाली अङ्ग्रेजी भाषामा भन्दाखेरि विकेन्ड भन्छ यसलाई। अनि अब तपाईँ पनि विकेन्डमा के गर्दै हुनुहुन्छ कमेन्ट डाउन गर्नुहोस् न त्यसको बारेमा। म त गाडी कुरिरहेको छु, तपाईँले के गर्दै हुनुहुन्छ? अनि यो कुर्सी हेर्नु, बस्नलाई कुर्सी मस्त, ट्याक्क गाडी पनि हेर्ने, कुर्सी पनि हेर्ने। अब उता बस स्टप त उतातिर थियो, तर यहाँ चाहिँ अहिले बसेर शीतलमा बसेको कि गाडी आयो जस्तो छ।
Of you to the end of the world.
भर्खर कति लामो थियो है गाडी। म गाडीबाट झरेँ भन्नु पऱ्यो नि। ल अब नेक्स्ट भनेको कसले यो पार्क यहाँ पार्क गरेर छोडेछ, बेला बेलामा देखिन्छ त्यस्तो। नोटिस के गरेको भन्दाखेरि घरहरू कति सानो सानो के यहाँ, लस्टै सानो के। अब हुन त क्युट हाउस भनेर भन्छन् मान्छेले होइन, यो कति सानो छ हाउस, यो घर पनि कति सानो छ। त्यो घरबाट मान्छे निक्लिन्छ भनेर म सोचेको थिएन है फेरि। ल हेर्नुहोस् न त। तर वास्तवमा भन्यो भने आजको वेदर लास्ट राम्रो छ। तर मन्दिर मोमो खान जाने भनेर भनिसकेको, तर चाहिँ जानभन्दा पहिला ए मन्दिर त आउनु थालिसकेँ कि म मन्दिर जान्छु। मन्दिर चाहिँ म कहाँ जाने भनेर सोचिरहेको छु। कमेन्ट गर्नुहोस् न कहाँ जानुपर्ने होला म यसपछि।
मलाई थाहा छैन के साउन्ड हो यो, अब कसैले पे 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 बजाइरहेको छ। That's a good tone. ल त मन्दिर जाऊँ, अनि त्यसपछि के हुन्छ नेक्स्ट कुरा कि स्ट्रेन्जरलाई सोध्नुपर्छ क्या, के गरौँ मैले आज भनेर। होइन होइन होइन, यो त च्यानल होइन, यो अर्को च्यानल हो।
Fortune
मन्दिरको खाना हो यो चाहिँ। पर्फेक्ट। भ्यू हेर्नु, भ्यू कति धेरै मान्छेहरू। हलुवा हलुवा है। ल साथी हो, मन्दिर भ्रमण भएर भ्याइसकेँ मैले। अब सानो मन्दिर, अब हाम्रो यो नोभा स्कोसियामा चाहिँ एउटा मात्र मन्दिर छ। अब त्यो चाहिँ यो कर्क स्ट्रिट र अक्सफोर्ड स्ट्रिटको इन्टरसेक्सनमा छ। अब यो भनेको सानो इन्टरसेक्सन हो, ठुलो इन्टरसेक्सन अब तपाईँ आफै खोज्नुहोस्, गुगल म्यापमा हानेर आउनुहोस्। अब तपाईँ हेलिफ्याक्समा हुनुहुन्छ भने है। अब के गर्ने त, अब कहाँ जाने होला भन्ने सोचेँ। अब गएर मलाई मोमो खान मन थियो भिडियोको, अब भिडियो भर्खरै एन्ड गरिदिनुपर्छ कि म मोमो खाएर भनेर सोचेँ। त्योभन्दा पनि पहिला यहाँको एउटा पार्क छ, पोइन्ट प्लेजेन्ट पार्क। अब हामी नेपालीलाई अब समुद्र देख्न मन लाग्छ, मलाई मन लाग्छ क्या, तपाईँलाई लाग्छ कि लाग्दैन भन्नुहोस्। तर चाहिँ त्यो गएर यसो समुद्रको पानी छोएर आऊँ है त। अब म यसो गर्नुपर्छ क्या, त्यो गाडीले जहाँ लैजान्छ त्यहीँ जानुपर्छ क्या म। कि त्यो गरौँ कि म यहाँबाट हिँड्दै हिँड्दै त्यो बस स्टपमा जान्छु, त्यो बस स्टपले जहाँ लैजान्छ त्यो गाडीले त्यहीँ जानुपर्छ कि। त्यो एउटा first step, first option. Second option Point Pleasant Park जान्छु होला। ल है त, म सोचेर तपाईँलाई भन्छु। अनि भिडियोको अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु, हेरिराख्नु भयो के अरे, हेरिराख्नु न, रमाइलो छ ल है त। त्यो म चाहिँ बस स्टपमा आएको छु अहिले चाहिँ। मैले के डिसाइड गरेँ भन्दा म पोइन्ट प्लेजेन्ट पार्क जानु पऱ्यो क्या। म पोइन्ट प्लेजेन्ट पार्क नगएको धेरै दिन भयो। अझ तपाईँहरूलाई मैले पार्क देखाउँछु। मोमो खाएको त लास्टमा भिडियो देखाउने, यहाँ भुइँमा बस्नु पऱ्यो यार। ल, राम्रो घाँस, राम्रो घाँस, राम्रो घाँस रहेछ क्या यहाँ। म बोका भए त खान्थेँ हो क्या। के भनेको मैले, छ्या, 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 छ्या। जे मलाई त्यही भनेको मैले। ल साथी हो, म अब गाडी कुर्दैछु। अब एकछिन बस्छु म, मान्छे हेर्न पऱ्यो यहाँ। अनि जब गाडी आउँछ तब गाडी चढेर हेडो पोइन्ट प्लेजेन्ट पार्क। ल त एकछिनपछि भेटौँला, पार्कमा गएपछि भेटौँला।